सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको एउटा सेट, स्याम्पल सेट ल्याएर आएको छु, जुन चाहिँ आज मैले यो सेट गराएँ भनेपछि तपाईहरुले यही सेटको फर्म्याट अनुसार तपाईहरुलाई आउने हो, एक्जाममा पेपरमा आउने हो। यही सेटमा यही फर्म्याट जुन फर्म्याट हो त्यहीमा हो, अलिकति क्वेसनहरू फरक हुन सक्छन्, त्यसैले क्वेसन पनि फरक हुन भए पनि तपाईहरुलाई म आज टिप्स दिनेछु, ट्रिक दिनेछु कसरी तपाईहरुले होल पेपर सल्भ गर्न सक्नुहुन्छ। कसैले कति जान्नुहुन्न इङ्ग्लिस भनेपछि आज यो भिडियो फुल हेर्नुहोस्, तपाई मजाले पास हुन सक्नुहुन्छ। यति पनि थोरै पनि स्किप नगरेर यो फुल भिडियो हेर्नुहोस्। सुरु गरौँ आजको भिडियो। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, छेउमा भएको बेल आइकनलाई थिच्न नभुल्नुहोला, साथीभाइहरूसँग सेयर गर्नुहोला। एक्जाम नजिकै आइसक्यो, त्यसैले मैले यो सेट सोलुसन भिडियो बनाएको छु। तपाईहरुले कति पनि स्किप नगरी पुरा भिडियो हेर्नुहोला र साथीभाइहरूसँग पनि सेयर गर्नुहोला। कस्तो लाग्यो कमेन्ट लेख्न नभुल्नुहोला। अब सुरु गरौँ। सबैभन्दा पहिले के भनेको छ भने चाहिँ read the following text about a fitness activity and complete the task the following भनेको छ। दिएको तल दिएको यो छ नि त, यो हामीहरूको यो प्यासेज हो, यो प्यासेजलाई पढ्नुहोस् राम्रोसँग अनि त्यसैपछि तपाईले दिएका टास्कहरू कम्प्लिट गर्नुहोस् भनेको छ। तपाईहरुलाई अनसिन प्यासेज आउने भनेको कति मार्क्सको? 15 मार्क्सको। मैले बेला बेलामा भनिरहेको छु, अनसिन प्यासेज आउने भनेको कति मार्क्सको? 15 मार्क्सको हो। तपाईहरुलाई सबैभन्दा पहिले 1 नम्बरमा आउने भनेको अनसिन प्यासेज यस्तै आउँछ। अब तपाईहरुले ध्यान दिनुपर्ने कुरा भने चाहिँ यो प्यासेजमा यहाँ बोल्ड अक्षरमा लेखेका अक्षर हुन्छन्। म जस्तै यहाँ टिक लगाइदिन्छु, अहिले टिक लगायो डिसेपियर भन्ने, अनि रिजनेबल भन्ने, अनि प्रिभेन्टिभ भन्ने एउटा छ अर्को, अनि अर्को छ ब्रिस्की भन्ने छ एउटा, अनि अर्को छ कहाँ छ, अनि अर्को रहेको छ यता डिटरमाइन भन्ने छ, अनि अर्को छ ग्यादर भन्ने छ, अनि अरू कति छन्, एउटा दुईटा 3 4 5 6 छवटा भए। अनि त्यसै गरी धेरैजसो यहाँ 7वटा दिनुपर्ने हो। अर्को कता छ भनेपछि यसमा अलि देखिएको छैन होला, यहाँ 6वटा मात्र देखाएको छ, एउटा अर्को कुरा चाहिँ यहाँ दिएको रहन्छ, तर मेबी 7वटा हुनुपर्ने है यसमा। कम्प्लिट the, यहाँ के भनेको छ भने complete the following sentence using the words highlighted in the text. त्यो माथि दिएको प्याराग्राफमा चाहिँ कुनै कुनै वर्डहरू हाइलाइट गरेको छ, तीबाट मात्रै एन्सर हुन्। तपाईँहरूले ए नम्बरको यस्तै क्वेसन आयो भनेपछि तपाईँहरूले एन्सर खोज्नको लागि त्यो प्याराग्राफ डुल्ने होइन, प्याराग्राफ टोटल खोज्ने होइन। तपाईँहरूसँग भएका यी शब्दहरू छन् नि, यी शब्दहरू जुन जुन चाहिँ हामीहरूको के गरिएको छ, हाइलाइटेड गरिएको छ, हो तिनी शब्दहरूबाट नै एन्सर हुन्छन्। हो यी 6वटा वर्डबाट नै एन्सर छन्। त्यसैले तपाईँले योभन्दा बाहिर जाने होइन, टाइम वेस्ट गर्ने होइन। भनेको छ two of those words are not necessary. अब हेर्नुहोस्, मैले भनेको थिएँ 7वटा हुनुपर्ने, त्यहाँ 6वटा टिक लगाएको छ, अब 6वटा मात्र दिएको छ। यदि 7वटा भएपछि 2वटा काम नलाग्ने छन् भनिदिएको छ। 5वटा क्वेसनमा तपाईँहरूले 2वटा काम नलाग्ने भनेपछि तपाईँहरूले हेर्ने भनेका बोल्ड अक्षर मात्र हुन्, यानि कि हाइलाइटेड शब्द मात्र हुन्। अब सुरु गरौँ। सबैभन्दा ए नम्बरमा के भनेको छ भने he looks like a body builder as he has a strong. अब स्ट्रङ के हुन्छ त, यहाँ यिनी वर्डमा हेर्ने, डिसेपियर मिल्दैन, रिजनेबल मिल्दैन, प्रिभेन्टिभ मिल्दैन, रिस्की मिल्दैन, अनि डिटरमाइन मिल्दैन। अर्को छ यहाँ मसल, हो भेट्यो, this is. अर्को 7वटा चाहिँ देख्नुभयो, 1 2 3 4 5 6 7, 7वटा भयो। हो यी 7वटा मध्येमा यहाँ ए नम्बरको मिल्ने के थियो एन्सर? मसल थियो। ए नम्बरमा के मिल्थ्यो? मसल मिल्थ्यो। He looks like अब त्यो बडी बिल्डर देखिन्छ जस्तो देखिन्छ, किनकि त्योसँग मसल्स पनि छ भन्न खोजेको हो त्यहाँ। एज he यहाँ छ मसल्स, मसल्स भन्ने चाहिँ यो वर्ड चाहिँ यहाँ मिल्छ। त्यसै गरी के भनेको छ दोस्रोमा, you can still get a good house for a very dot dot price. अब यहाँ हामीहरूको मसल चाहिएन, मसल हामीलाई चाहिएन, डिटरमाइन मिल्दैन, ग्यादर मिल्दैन। अब हामीहरूको रिजनेबल के हो मिल्ने यसमा भने रिजनेबल प्राइस के मिल्छ? रिजनेबल प्राइस हो। यहाँ रिजनेबल प्राइस के हुन्छ यसमा चाहिँ, you can still get a good house for a very reasonable price भन्ने हुन्छ। अनि अर्को क्वेसन के छ भने चाहिँ it was really freeze so we dot dot some wood to build a fire. Fire भनेको आगो बाल्नको लागि सम वुडहरू के गर्नुपर्छ, हामीले कलेक्ट गर्नुपर्छ। कलेक्टको अर्को मिनिङ के हुन्छ? ग्यादर गर्नुपर्छ, जम्मा गर्नुपर्छ भने GATHERE gathered भन्ने हो। यो चाहिँ एन्सर के हुन्छ? It was really freeze so we gathered some wood to build a fire भन्ने भयो। ल त्यसै गरी अर्को डी नम्बरमा के भनेको छ भने although he lost his job he did not के हुन्छ? डिसेपियर हुन्छ। कता छ? यहाँ माथि छ सबभन्दा डिसेपियर के। अब अलिकति तिनले त्यस्तो केही मानेका छैनन्, अब कोहीले अलिकति टेन्सन धेरै मान्ने हुन्छ नि, त्यसैले डिसेपियर मानेका छैनन् भन्न खोजेको। यसको एन्सर के चाहिँ हुन्छ? Although he lost his job he didn't disappear हुने भयो। अनि त्यसै गरी अर्को छ jogging regularly is best dot dot measure for the heart disease. Daily jogging गर्नु के हो अरे? हार्ट डिजिजको लागि के हो?
प्रिभेन्टिभ मेजर हो। के हो प्रिभेन्टिभ मेजर? यहाँ कहाँ छ प्रिभेन्टिभ? प्रिभेन्टिभ हो, यहाँ छ प्रिभेन्टिभ मेजर। तपाईहरुले टाइम वेस्ट कति पनि गर्ने होइन के, तपाईहरुले अनसिन प्यासेज हेर्दाखेरि तपाईहरुले के गर्ने हो भनेपछि टाइम वेस्ट कति पनि गर्ने होइन, किनकि त्यो टाइम वेस्ट बोलै हुन्छ, त्यहाँ भनिसकेको हुन्छ पहिल्यै हाइलाइटेड वर्ड छन् हो, तिनी हाइलाइटेड वर्डबाट नै तपाईहरुले एन्सर ल्याउन सक्नुहुन्छ भनेपछि तपाईले टाइम वेस्ट किन गर्ने, बोलै टाइम वेस्टलाई किन खेर फाल्ने, त्यसैले तपाईहरुले त्यो चाहिँ गर्नु भएन। अब बी नम्बरमा के भनेको छ, read the text again and write. अब यहाँ के भनेको छ भन्दाखेरि हाम्रो यसमा कुरा गर्नुपर्दा ट्रु लेख्ने कि फल्स लेख्ने कि not given. पहिला पहिला के आउँथ्यो भने ट्रु मात्र आउँथ्यो कि फल्स र ट्रु र फल्स आउँथ्यो, not given आउँदैन थियो। अब नट गिभनको अर्थ के हुन्छ भन्दाखेरि जुन इन्फर्मेसन माथिको त्यो टेक्स्टमा दिएकै छैन त्यो इन्फर्मेसनको बारेमा पनि दिएको हुन्छ, तपाईले त्यसमा चाहिँ लेख्ने भन्छ। अब त्यसै गरी अब अर्को पहिलोमा के भनेको छ, according to the author only strong physical exercise keep people healthy भनेपछि यो चाहिँ के हुन्छ भनेपछि अब अथरले यहाँ भनेको अनुसार के भनेको छ भने चाहिँ you want to be a healthy, you know you need to exercise more, but if you are not ready to do an hour of kick boxing do not disappear. There is a growing agreement among exercise researcher that the intense physical activities offered by most people clubs are not the only or even the preferable path to better health. अब यति लेखेको छ, यहाँ भनेको छ नि, हामीलाई एकपटक सोध्नु पऱ्यो कि तल के भनेको छ, according to the author only physical exercise keeps people healthy. अथरले यहाँ के भनेका छन् भनेपछि फिजिकल एक्सर्साइजले मात्र शरीरलाई हेल्दी राख्छ भन्ने कुरो हुन्छ र हुँदैन नि त। हामीहरूले अरू चिजबाट पनि हामीहरूले के गर्न सक्छौँ, आफ्नो शरीरलाई हेल्दी राख्न सक्छौँ। There is a growing भनेको छ some exercise to physical activities must यहाँ भनेको छ। अब यसै गरी हामीहरूले के गर्न सक्छौँ भनेपछि यो चाहिँ हामीहरूको खुद एन्सर थाहा छ नि त हामीहरूलाई पनि, क्वेसन माथि हेर्दा पनि। अब त्यो यदि हामीहरूले exercise physical exercise strongly only strong physical एक्सर्साइजले मात्र हाम्रो बडीलाई हेल्दी त हुन मिल्दैन, त्यसै हामीले यसलाई फल्स लेख्ने गर्छौँ। अनि दोस्रोमा के छ, the author thinks that walking is better than running in initial state. अब अथरले के भनेको छ भन्दाखेरि यहाँ चाहिँ एकपटक प्यारा यो पढ्दाखेरि walking in fact a perfect exercise for starter भनेको सुरुवातीकर्तामा जुनै पनि कोही मान्छे दौड्ने मान्छे एक्सर्साइज गर्ने मान्छेले वाल्किङ गर्नु भनेको सबैभन्दा उत्तम उपाय हो भनेको छ। त्यसैले यो चाहिँ के हुने भयो, ट्रु हुने भयो दोस्रोको एन्सर। अनि regular exercise frequently release our brain cell भनेको छ। अब यहाँ यो एक्सर्साइजमा यो पढ्नुहोस् एकपटक तपाईँहरूले, यो स्याम्पल सेट तपाईँहरूले यसमा कहीँ पनि ब्रेन भन्नेवाला कुरा देख्नुहुन्न, त्यसैले यो चाहिँ दिएको छैन, त्यसैले यसमा के लेख्ने हामीले not given. तपाईँहरूले दिएको हुन्छ है, not given पनि एउटा दिएको हुन्छ, त्यसैले बोलै दिँदैन माथि not given लेख्नुहोस् भनेर। अर्को के भनेको छ भने physical exercise ensure the over growth of a person. कुनै पनि मान्छेको ओभर ग्रोथ चाहिँ के गर्छ भनेको छ, फिजिकल एक्सर्साइजले गर्छ भनेको छ। त्यसै गरी अब यहाँ एकपटक तपाईँहरूले पढ्नुहोस्, मैले यहाँ यो एक पढेको छैन पुरा यो सेट, तपाईँहरूले एकपटक पढ्नुहोस्, एकपटक पढेर चाहिँ तपाईँहरूले एन्सर निकाल्नुहोस्। एन्सर चाहिँ के हुन्छ भनेपछि फल्स हुन्छ भन्नु मैले अहिले पुरै टाइम वेस्ट गर्न लागेन, तपाईँहरूसँग यहाँ मैले देखाएको छु स्क्रिनमा, गएर पढ्न सक्नुहुन्छ। The author advise people to make note of the duration and distance of the daily walk. अब डेली वाक गरेको चाहिँ त्यो गर्नु पर्यो भनेको छ। यहाँ के गर्ने भनेको छ भनेपछि नोट गर्नु पर्यो ड्युरेसनको भनेको छ, भनेपछि यतै कतै हुनुपर्ने हो यो। तर तपाईँहरूले एकपटक आफूले पढ्नुहोस् मजाले माथिको प्यासेज, अनि त्यसपछि चाहिँ तपाईँहरूले तल दिएको एन्सरसँग मिल्छ कि नै, मेल खान्छ कि नै, यो तपाईँहरूले खुद गर्ने कुरा हो। मैले एकपटक यो चाहिँ मेरो अलि म अलि फरक ठाउँमा छु, त्यसैले म तपाईँहरूलाई यस्तो धेरै टाइम मैले दिन सकेको छैन। त्यही पनि मलाई कमेन्ट आइरहेको थियो, मलाई बनाइदिनुहोस् बनाइदिनुहोस्, एउटा सेट गरेको क्वेसन ल्याउनुहोस् भनेर भन्नुभएको, त्यसैले मैले यो गराइदिएको हुँ। त्यसैले एन्सर चाहिँ तपाईँहरूले तल हेर्नुहोस् र तपाईँहरू यहाँ ट्रु हुन्छ यसको एन्सर है, एकपटक आफूले एकपटक हेर्नुहोस् है आफूले। अनि त्यसै गरी अर्को कुरा के भनौँ भने चाहिँ म सी नम्बरमा give short answer to the following question in one sentence. यसमा दिएका क्वेसनहरूको सेन्टेन्सको उत्तर चाहिँ एक सेन्टेन्समा मात्र लेख्ने हो, एउटो सेन्टेन्समा मात्र हामीले के लेख्ने हो, उत्तर लेख्ने हो, किनकि त्यहाँ एउटा मात्र फुल स्टप हुनु पर्यो। यहाँ भनेको छ why does the author mention exercise researcher in first paragraph? The author mention exercise researcher is in the first paragraph to show a comparative benefit of walking instead to instant physical activities भनेको छ। यसरी चाहिँ तपाईँहरूले एउटा सेन्टेन्समा मात्र उत्तर दिने हो। अब यसै गरी तपाईँहरूले लेख्न सक्नुहुन्छ, हेर्नुहोस् तपाईँहरूले एक सेन्टेन्समा दिने हो। मैले यति हो कि मैले यसमा तपाईँले ट्रिक दिएको भनेको कुनै पनि तपाईहरुले अनसिन प्यासेजमा गर्दाखेरि सेन्टेन्स चाहिँ तपाईहरुले के गर्नु पर्यो, एउटा वाक्यमा लेख्नु पर्यो, एउटा फुल स्टप हुनु पर्यो, त्योभन्दा धेरै हुनु भएन। अब अर्को कुरा गरौँ के भनेपछि write the short answer question of the following. Short answer question तपाईहरुले एकपटक यहाँ हेर्न पनि सक्नुहुन्छ, तर तपाईहरुलाई मैले यसबाट टिप एन्ड ट्रिक के दिन चाहन्छु भने एकपटक तपाईहरुले मेरो च्यानलमा गएर सबै पोएमको, एसेको, वान एक्ट प्लेको र स्टोरीको सबै भिडियोहरू छन्, सबैको चाहिँ समरी एकपटक, मैले त्यस्तो समरी पनि यति लामो बनाएको छैन, छोटो मजाको मिठो र सबैले बुझ्ने खालको, अनि त्यो पाठले भन्न खोजेको के हो त्यो थाहा पाउनुहोस् तपाईँलाई म एउटा रिक्वेस्ट के गर्छु भनेपछि आजसम्म तपाईँले हेर्नुहोस् ओल्ड is गोल्डमा कुनै पनि क्वेसन दोहोरिएका छैनन्। तर अर्को कुरा हेर्नुहोस्, बुकमा भएका क्वेसनहरू पनि इक्जाममा आएका छैनन्। त्यसैले तपाईँले सबैभन्दा पहिले कुरा बुझ्ने भनेको पाठ बुझ्ने हो। त्यो पाठको बारेमा बुझ्नुभयो भने तपाईँले आफै एन्सर लेख्न सक्नुहुन्छ। त्यहाँ इक्जाममा कहिले पनि बुकमा भएका पाठका क्वेसन र अरू क्वेसन दिएको छैन, फरक फरक वर्षै पछि नयाँ नयाँ क्वेसन दिइरहेको छ। त्यसैले एकपटक गएर तपाईँले म के रिक्वेस्ट गर्छु भने सबै गएर तपाईँहरूले एकपटक समरी हेर्नुहोस्, समरी भिडियो हेर्नुहोस्, अनि मात्र बुझ्नुहुन्छ तपाईँहरूले। यो चाहिँ मैले तपाईँहरूलाई रिक्वेस्टै गरेको, तपाईँहरूले एकपटक गएर हेर्न पनि सक्नुहुन्छ क्वेसन आएका छन् कि नै भनेर। एक दुईवटा होलान् रिपिट भएका, नत्र अरू कति पनि रिपिट भएका छैनन् है क्वेसनहरू। अब त्यसै गरी कुरा गरौँ, अर्को के कुरा गरौँ भन्दाखेरि लङ एन्सर क्वेसन पनि तपाईँहरूको रिपिट भएको छैनन्, एकपटक गएर हेर्नुहोस्, समरी बुझ्नुहोस्, अनि मात्र तपाईँहरूले एन्सर क्वेसन लेख्न सक्नुहुन्छ। एन्सर क्वेसनको लागि मेन भनेको तपाईँहरूले समरी बुझ्नु हो, सबै पाठको समरी बुझ्नु पर्यो, लेखकको नाम, राइटरको नाम लेख्नु पर्यो, अनि टपिक के हो थाहा पाउनु पर्यो र मुख्य पात्रहरू, मेन क्यारेक्टरहरू को को छन् तिनको बारेमा थाहा पाउनु पर्यो है। अब त्यसै गरी कुरा गरौँ हामीले अर्को के कुरा गरौँ भनेपछि हामीले यो सर्ट एन्सर क्वेसन त थाहा पाइसक्यौँ, सर्ट र लङ एन्सर क्वेसन। अब त्यसपछि हामीहरूको के भनेको छ भने यहाँ summarize the following text in अब यहाँ एप्रोक्सिमेटली भनेको छ। के भनेको भनेपछि तल दिएको वर्डहरू छ नि त, यसलाई चाहिँ तपाईँहरूले यो ओरिजिनल कुरो छ, यसलाई चाहिँ तपाईँहरूले सर्टकटमा सारांशको रूपमा लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ माधव प्रसाद घिमिरेको बारेमा दिएको छ। तपाईँहरूले यसलाई चाहिँ मेन मेन पोइन्टहरू हुन्छ नि, यहाँ माथि एक्सर्साइज, यहाँ माथि प्याराग्राफमा भएको मेन मेन पोइन्टहरूलाई तपाईँले के गर्ने, झिक्ने हो, तिनी झिकेर चाहिँ मजाले तल बनाउने, यस्तै गरेर प्याराग्राफ बनाउने, माथिको भन्दा छोटो बनाउनु पर्यो भनेको। यो चाहिँ सजिलो छ, यो सजिलो क्वेसन आएको रहेछ, यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अनि अर्को के भनेको छ भने write a letter to your cousin recommended his or her novel that you worth reading in about यति भनेको छ भने चाहिँ अब म के भनेछ भने चाहिँ यहाँ चाहिँ आफ्नो बहिनीलाई, आफ्नो कजन सिस्टर वा अरू कसैलाई चाहिँ के लेख भनेपछि एउटा लेटर लेख भनेको छ। त्यसको बारेमा लेटर कसरी लेख्ने भनेर पनि हाम्रो एउटा युट्युब च्यानलमा गएर एउटा भिडियो छ, त्यहाँ लेटरहरूका बारेमा भनेको छ, त्यहाँ गएर एकपटक मजाले हेर्नुहोस् है त। अनि अब तपाईँहरूले यहाँ कजन भनेको छ, कजन भनेपछि आफ्नो अङ्कल, आफू अङ्कल त्यो आफ्नो त्यो परिन्छ नि, त्यसैले यहाँ तल लेखेको अब your uncle भनेर लभली अङ्कल भने चाहिँ आफू अङ्कलले आफ्नो छोरीलाई लेख्ने कि आफ्नो दाईको छोरीलाई लेख्ने चिठी भनेर भनिएको है। यो क्वेसन कसो लेखेको भने चाहिँ। अनि अर्को के भनेको छ भनेपछि यहाँ चाहिँ एउटा दिएको छ what do you think issue of government responsibility भने यो चाहिँ अब तपाईँहरूले यसै कसरी लेख्ने भन्ने कुरा मैले यहाँ भनिराख्नु पर्दैन, तपाईँहरूले एकपटक हेर्नुहोस् अनि मजाले बुझ्नुहोस् कि यो तपाईँहरूको आफ्नो ओपिनियनमा के छ भन्ने कुरा यहाँ लेख्ने हो, अनि त्यहीको बारेमा लेख्ने। एकपटक म तपाईँहरूलाई देखाइदिन्छु, एकपटक हेर्नुहोस्। मैले इङ्ग्लिसमा चाहिँ मैले भनेर धेरै जसो हुँदैन, प्र्याक्टिस तपाईँहरूले गर्नुपर्छ। एसे कसरी लेख्नुपर्छ भनेर तपाईँहरूले युट्युब च्यानलमा जान सक्नुहुन्छ, त्यहाँ एउटा भिडियो नै बनाइदिएको छु, कुन भागमा कस्तो लेख्ने, फर्स्ट प्याराग्राफमा कस्तो लेख्ने, सेकेन्ड प्याराग्राफमा कस्तो लेख्ने, थर्ड प्याराग्राफमा कस्तो लेख्ने, सब कुरा भनिदिएको छु। एकपटक गएर युट्युब च्यानल भिजिट गर्नुहोला। अनि त्यसै गरी अब अर्को के छ भनेपछि 7 नम्बरमा do the यहाँ दिएको ग्रामरहरूको टोटल भिडियो, मैले ग्रामर मेरो युट्युब च्यानलमा चाहिँ ग्रामरका भिडियोहरू धेरै धेरैभन्दा धेरै अपलोड भएका छन्। 10 मार्क्समा ग्रामरमा आउने टोटल डिटेल भिडियो पनि छ, 10 मार्क्समा आउने यस्ता यिनी सेटका सबै ग्रामरका भिडियो मैले अपलोड गरिसकेको छु। त्यसै गरी अनि 5 मार्क्समा आउने भोक्याबुलरीका टोटल डिटेल भिडियो र टोटल अरू ग्रामरका भिडियो पनि मैले अपलोड गरिसकेको छु। गएर एकपटक हेर्नुहोस्, ती टोटल तपाईँले जान्नु भने चाहिँ तपाईँले 100% ग्यारेन्टी मजाको नम्बर ल्याउन सक्नुहुन्छ। ग्रामर लगभग धेरै छन्, 15वटा जति भिडियो त हाम्रो ग्रामरका मात्र छन्, 15-20वटा जति भिडियो। त्यसैले एकपटक गएर च्यानललाई भिजिट गर्नुहोस्, कस्तो लाग्यो भिडियो। अब तपाईँहरूले हो प्र्याक्टिस गर्ने, एकपटक यहाँ एन्सर हेर्न मन लाग्छ भने एकपटक मजाले म सर्काउँछु, एक मजाले हेर्नुहोस् यो एन्सर कस्तो लाग्छ तपाईँहरूलाई, पढ्नुहोस् अनि आफूले लेख्न कोसिस गर्नुहोस्। आजलाई यति नै। कस्तो लाग्यो भिडियो, मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै किसिमका अन्य कन्टेन्टहरू आउने नै गर्छन् यो च्यानलमा। यदि तपाईँले कुनै टपिकको बारेमा थाहा पाउनुहुन्न भने कुनै टपिक भन्नुहोस्, म तपाईँहरूलाई भोलि नै भिडियो बनाएर भोलिसम्म अपलोड गर्नेछु। आजलाई यति नै है त।